Hello नमस्ते साथीहरू, फेरि पनि अर्को मेरो भ्लग्समा तपाईहरुलाई स्वागत गर्दछु। के छ, सन्चै आरामै हुनुहुन्छ? र म पनि सन्चै छु। यो चाहिँ आज फेरि यो अरुण ठाकुरदेखिको जिनाखुसम्मको यो vlog हो। अब यहाँबाट चाहिँ हामी बाबालाई पछाडि राखेर म अगाडि बढ्दैछु। यहाँबाट हामी दाहिनेपट्टि देब्रेपट्टि जाँदा हामी उता दुधौली जाने बाटोपट्टि गयो। अब right मतलब दाहिनेपट्टि ओह्रालो ओह्रालो गएपछि हामी यता जिनाखु जाने बाटोतिर हामी अगाडि बढ्यौँ। साथीहरू, जन्मभूमि भ्लग्सलाई subscribe गरी हाम्रो YouTube फ्यामिलीमा join हुनुहुन हाम्रो हार्दिक अनुरोध पनि गर्दछु। र join भइसक्नु भएको साथीहरूले, subscribe गरिसक्नु भएको साथीहरूले video पुरा हेरेर साथ दिनुहोला अनि video कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। साथीहरू, अब धेरै नबोलिकन म चाहिँ तपाईहरुलाई यो हल्का fast forward गरेर यहाँको बारेमा यो बाटोहरू कस्तो के कस्तो छ हेर्दै गर्नुहोला। साथीहरू, video पुरा हेरेर साथ दिनुहोला।
साथीहरू, हामी चाहिँ अहिले जिनाखुभन्दा वारिपट्टिको डाँडामा आइपुगेको छौँ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै अब यसलाई चाहिँ अमृतसर भन्छन् भन्ने सुनेको हो। यो पारीको देखिरहनु भएको यो अहिले zoom गरेर video zoom गरेको चाहिँ यो जिनाखु बजारको school, यो चाहिँ यो जिनाखु बजार अनि यो स्कुलहरू देखिरहनु भएको छ जिनाखुको फाँट। अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालो लाग्दैछौँ साथीहरू, अनि जिनाखु खोला पुगिन्छ। त्यहाँबाट फेरि हामी हल्का उकालो लगाएर तेर्सो गएपछि हामी जिनाखु बजार पुगिन्छ है साथीहरू। Video पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद, अनि like अनि comment गर्नुभएकोमा पनि धन्यवाद र subscribe गर्नुभएकोमा झन् धेरै धेरै धन्यवाद साथीहरू। Subscribe अवश्य पनि गरिदिनु होला, नगर्नुभएको भए पनि। ल अब हामी चाहिँ यहाँबाट ओह्रालो लाग्यौँ। तलबाट एक दुई घुम्टी घुमेपछि हामी तल खोलामा पुग्छौँ। खोलामा पुल बनिरहेको छ साथीहरू। जिनाखु खोलामा पनि पुल बन्दैछ, पक्की पुल। धमाधम काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। एकछिनपछि त्यहाँ video देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, हामी चाहिँ अब यो जिनाखु खोलामा आइपुगिसक्यौँ। यो खोला देखिरहनु भएको छ, यहाँ अगाडि ढुङ्गा ढाङ देखिरहनु भएको छ। अगाडि पुलको पिलरहरू उठिसकेको छ, देख्दै हुनुहुन्छ, देखिरहनु भएको साथीहरू। हामी चाहिँ यहाँ अब एकछिन बसेर यहाँबाट यहाँ हल्का भिडियोहरू बनाएर अनि हामी अगाडि बढ्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ, आहा क्या हरियो पानी, हरियो दह पनि रहेछ यहाँ। यहाँनिर नुहाइरहनु भएको छ साथीहरू, नुहाइरहनु भएको छ, नुहाइ लुगा धोइरहनु भएको छ। यहाँ यो चाहिँ अब खोला हो, जिनाखु खोला। अगाडि त्यहाँ रडहरूको काम गरिरहनु भएको छ, पुल बनाउने काम गर्दै हुनुहुन्छ साथीहरूले। लगायत कस्तो लाग्यो video comment अवश्य गर्नुहोला। अब चाहिँ हामी यहाँबाट धेरै time लाग्दैन, लगभग 3-4 मिनटमा चाहिँ हामी जिनाखु बजार पुग्छौँ। यहाँबाट अलिकति उकालो गएर हल्का तेर्सो गएपछि त हामी आइपुगिहाल्छौँ। ल guys, हामी अब यहाँबाट अगाडि बढ्यौँ। यहाँ देखिरहनु भएको छ, यहाँ साथीहरू काम गरिरहनु भएको छ अगाडि। यहाँ बाटोको side लगाएर रडहरू राखिएको छ। ल साथीहरू, video कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ अनि comment पनि गर्नुहोला र subscribe Janmabhumi भ्लग्सलाई subscribe पनि गरिदिनु होला भन्न चाहन्छु।
ल guys, अब finally हामी जिनाखु बजार आइपुग्यौँ। यो just अलिकति उकालो जस्तो कटेपछि हामी चाहिँ जिनाखु बजार यसरी यही टोललाई भनिन्छ। खासै ठुलो बजार त होइन, तर जे होस् गाउँघरको बजार हो, राम्रै बजार मानिन्छ यहाँ बजारलाई। यो बजारलाई यो चाहिँ जिनाखु बजार। अगाडि मास्तिरपट्टि देखिरहनु भएको छ school पनि देखिरहनु भएको छ। जे होस् राम्रो फाँट छ, यो राम्रै बजार छ, स्थानीय बजार, यो गाउँको बजार, धेरै धेरै ठुलो बजार त होइन। देखिरहनु भएको साथीहरू, बाटो यहाँनिर ढलान गरिएको रहेछ दायाँ बायाँ। ल guys, आजको video यहीँसम्मको लागि रहनेछ। Video पुरा हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, bye, take care सबैजनालाई, नमस्ते।